नमस्कार, पूर्णपुष्टि संवादमा स्वागत छ। म भोटराज राई। विविध विषय र व्यक्तित्वका साथ आउने गर्छौँ पूर्णपुष्टि संवादमा। आज हामी त्यस्तै एक विषयसँग सम्बन्धित रहेर अतिथिलाई निम्त्याएका छौँ। खास गरी अन्तर्राष्ट्रिय रङ्गभेद उन्मूलन दिवस हिजो मात्र देशभर मनाइएको छ अथवा यो अन्तर्राष्ट्रिय स्तरमै मनाइएको छ। रङ्गभेद अथवा जातीय विभेद यो नेपालको पनि एउटा जटिल सवाल हो। नेपालमा पनि यति बेला अझै पनि रङ्गभेद अथवा जातीय भेद चलि नै रहेको छ। किन पूर्णतया यो बन्द हुन सकेको छैन? मानव अधिकार, दलित अधिकार, एउटा जनजीवनसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने यो सवाल अझै किन समस्याको रूपमा आइरहेको छ? बेला बेलामा किन जातीय विभेदका, रङ्गभेदका मुद्दाहरू समस्याको रूपमा आइरहेका छन्? यो विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। त्यसको निमित्त आज हामीले अतिथि निम्त्याएका छौँ। गैर सरकारी संस्था महासङ्घ उदयपुरका अध्यक्ष समेत रहनुभएका नेपाल दलित सङ्घ उदयपुरका सभापति एवं दलित अधिकार सञ्जाल उदयपुरको पूर्व संयोजक, साथै परियार सेवा समाजका केन्द्रीय सचिव सुमन परियार। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुमनजी, यहाँलाई स्वागत छ।
धन्यवाद भट्टराजी।
खास गरी हिजो मात्रै अन्तर्राष्ट्रिय रङ्गभेद उन्मूलन दिवस मनाइएको छ।
हजुर हजुर,
अब यसको थोरै पृष्ठभूमिबाट सुरु गरौँ।
यो रङ्गभेद विरुद्धको दिवस तथा अन्तर्राष्ट्रिय जाति विभेद उन्मूलन दिवस एउटै दिवस हो होइन। यो चाहिँ 1960मा दक्षिण अफ्रिकामा एउटा कालो र गोरो जातिको बिचको जुन विभेद र दास प्रथाको उन्मूलनको निम्ति चाहिँ हामी जस्ता सामाजिक अभियन्ताहरूले गरेको शान्तिपूर्ण आन्दोलनलाई चाहिँ त्यहाँको सरकारले होइन 69 जना हामी जस्ता अभियानकर्मीहरूलाई चाहिँ मारेर होइन र 300 भन्दा बेसी घाइते बनाएको दिन यो जाति विभेद उन्मूलन दिवस भनेर चाहिँ हामी मनाउँदै आइरहेका छौँ। र संयुक्त राष्ट्रसङ्घले चाहिँ त्यही 1960 पश्चातको 1966 मा चाहिँ सबै किसिमका जाति विभेद उन्मूलन गर्ने महासन्धि पनि तयार गरेको कारणले गर्दा 1966 देखि नै यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जात जाति एउटा दलित र गैर दलित नेपालको हकमा र अन्य राष्ट्रको हकमा चाहिँ काला र गोरा जाति अथवा विभिन्न किसिमका चाहिँ विभेदको विरुद्धमा लड्नको निम्ति यो अन्तर्राष्ट्रिय जाति विभेद उन्मूलन दिवस मनाइरहेका छौँ भट्टराज सर।
के छ सुमनजी, अहिले हाम्रो समाजमा यसको अवस्था? जाति विभेद कस्ता र कति रहेका छन्, रङ्गभेदका कुराहरू कति हुन्छन्, त्यो हामीले के पाउँछौँ?
हजुर, यो हाम्रो समाजमा चाहिँ जातीय विभेद अथवा जातीय छुवाछुतको घटनाहरू अझै पनि कायमै छ होइन। जुन विगतमा भएका जस्ता घटनाहरू विगतमा भएका समस्याहरू जति नै अहिले छ भन्न म सक्दिनँ होइन, तर केही न केही त्यसलाई चाहिँ परिवर्तन र त्यसलाई चाहिँ केही निकै नै कमी आएको स्थिति छ होइन।
कमी आए पनि अहिले पनि छ फेरि समस्या चाहिँ।
हजुर, जाति विभेद चाहिँ जातिको छुवाछुत घटना चाहिँ अझै पनि हाम्रो समाजमा कायमै छ होइन।
अहिले पनि जस्तो दलित समुदायहरूमा हामी चाहिँ दोस्रो नागरिकको दर्जा अथवा अनागरिकको महसुस भएर बस्नु परेको छ होइन, त्यो भन्ने खालको गुनासो व्यापक सुनिन्छ, अहिले पनि आउँछ होइन।
हजुर,
अब त्यसका कारणहरू चाहिँ भनिदिनुहोस् न, किन यस्तो भइरहेको छ?
यो त अब के छ भनेदेखि यो चाहिँ जयस्थिति मल्लको पालादेखि नै होइन यो चाहिँ जात जाति होइन, सानो जात ठुलो जात भन्ने होइन, विभिन्न जात जाति वर्गीकरण गर्ने, उनीहरूले चाहिँ जात अनुसारको चाहिँ पेसाहरू अँगाल्नु पर्ने बाध्यात्मक अवस्था नै होइन। दलितहरूलाई चाहिँ तिमी सीमा तोकेको यो काम गर्न बन्ते थियो होइन। मुलुकी ऐन 1910मा होइन चाहिँ जातको कारणले गर्दा चाहिँ पेसा अँगाल्नु पर्ने या पेसा अँगाल्न बाध्य बनाइने या पेसा अँगाल्न नसक्ने नपाइने किसिमकाहरू होइन। जग्गामा चाहिँ उनीहरूको चाहिँ दलित समुदायले जग्गा किनबेच गर्न पाउने कुराहरू, शिक्षा आर्जन गर्न पाउने कुराहरू त्यहाँ चाहिँ मुलुकी ऐनमा उल्लेख गरेको कारणले गर्दा होइन त्यो ऐन नै एकदमै ठोस हिसाबले एकदम समाजको सबैभन्दा तल्लो तहदेखि माथिल्लो तहसम्म चाहिँ त्यो चाहिँ अब सबै लागू भयो होइन, त्यो कानुन लागू भयो। त्यो लागू भइसके पश्चात चाहिँ 2020 सालको बनेको निर्माण भएको कानुनले चाहिँ त्यसलाई निषेध गर्न चाहिँ दण्डनीय कानुनको व्यवस्था भनेको छ, तर अझै पनि ठोस किसिमको त्यतिर कानुनको व्यवस्था थिएन। अनि यो लामो समय 1910 अनि त्यसपछि 2020 को यो लामो समयको यो कानुनले लगाएर राज्यले यो खालको चाहिँ नीति चाहिँ जातीय छुवाछुत विभेद गर्नुपर्छ भन्ने जुन अवस्था सिर्जना गर्यो, त्यसैको फलस्वरूप चाहिँ अहिलेसम्म 2020 को कानुनले जातीय छुवाछुत मुक्त गर्यो होइन, छुवाछुत गर्न नपाइने गर्नलाई कानुनी दण्डको व्यवस्था भन्यो। तर 2020 देखि अहिलेसम्म आउँदाखेरिसम्म पनि चाहिँ यो जातीय छुवाछुत र विभेद अन्त्य हुन सकेको छैन। यसको मुख्य कारण भनेको चाहिँ के छ भन्दा ऐन कानुन जसरी नेपाल सरकारले निर्माण गरेर गयो, लागू गरेर गयो, त्यसरी नै नियम कानुनहरू बनेको छ, त्यसलाई चाहिँ पूर्ण रूपले लागू हुन नसकेको स्थितिहरू छन् होइन। जस्तो अहिले पनि उदयपुर जिल्लाको हकमा कुरा गर्नुपर्दा पनि जातीय विभेद र छुवाछुतको घटनाहरू प्रशस्त रूपमा पाइन्छ होइन। अब एउटा अब हामी अधिकारकर्मीको हिसाबले पनि त्यो घटनालाई चाहिँ जातीय छुवाछुत र जातीय छुवाछुत विभेद कसुर सजाय ऐन 2068 थियो, त्यसलाई अहिले संशोधन गरेर 75 ऐन बनाएको छ। त्यो अन्तर्गत चाहिँ मुद्दा चाहिँ लगाएर केस लड्नुपर्छ होइन, एउटा उदाहरणीय हुन्छ। यसको कारणले गर्दा जातीय विभेद र छुवाछुत पनि कम हुन्छ भन्ने कुरा चाहिँ गर्नको लागि हामी चाहिँ सम्बन्धित सरकार निकायसम्म जाँदाखेरि त्यहाँ चाहिँ यो ऐन हामीलाई थाहा छैन, यो ऐन हामीले अध्ययन गरेका छैनौँ, यो ऐनको विषयमा हामी अझै अध्ययन गर्नुपर्छ, हामीले बुझ्नुपर्छ भनेर यो या त्यो मानेमा मुद्दालाई चाहिँ एकदमै कमजोर बनाउने र त्यसपछि त्यो मुद्दालाई चाहिँ फरक किसिमले होइन, यो त जातीय छुवाछुत होइन, यो त अर्को किसिमको सार्वजनिक मुद्दा हाल्नु भन्ने त्यस्तो खालको चाहिँ हौसला, त्यस खालको प्रोत्साहन गर्ने चाहिँ सरकारलाई निकाय पनि छन् होइन। अनि हामीले चाहिँ एउटा विश्लेषण गर्दा चाहिँ के पनि पायौँ भनेदेखि यो छुवाछुत र विभेदको घटनालाई चाहिँ सम्बन्धित सरकार निकायले एक्सेप्ट नगर्नुको कारण भनेको चाहिँ त्यो ठाउँमा पनि दलित समुदायको वर्चस्व नभएको कारणले गर्दा हो, पहुँच नभएको कारणले गर्दा हो।
पहुँच नहुनु।
त्यो जातीय छुवाछुत र विभेद चाहिँ उहाँहरूले अनुभव गर्नुभएको छैन, अनुभूति गर्नुभएको छैन, उहाँहरूले सुन्नु मात्रै भएको कारणले गर्दाखेरि चाहिँ यो विभेद र जातीय छुवाछुत भन्ने घटना चाहिँ सामान्य हो, यसले खासै त्यस्तो असर पारेको छैन भन्ने कुरा उहाँको जुन किसिमको मानसिकता छ।
खास गरी आज यो जातीय विभेद रङ्गभेदको विषयमा सन्दर्भमा कुरा गरिरहँदाखेरि एउटा समानताको सवाल छ।
हजुर, हो हो हो।
सबै जाति समान हुन्, यो समानताको एउटा सवाल छ, त्यसको एउटा अधिकारको कुरा छ। योसँग प्रत्यक्ष जोडिएको सुमनजी अन्तर्जातीय विवाह, अन्तर्जातीय विवाहको अवस्था के पाइन्छ?
यो चाहिँ मलाई के लाग्छ भने यो पछिल्लो समयमा चाहिँ अन्तर्जातीय विवाह पारिवारिक रूपमै होइन, पारिवारिक सरसल्लाह बमोजिम नै विवाह भएको पनि पाइन्छ होइन।
अह
यसले चाहिँ अत्यन्तै साह्रै यो अब विशेष गरी दलित समुदायहरूको पनि एउटा गर्व गर्ने विषय हो भन्ने मलाई लाग्छ होइन।
अह
अब तर केटा र केटीको मात्रै मन मिलेर चाहिँ गरेको अन्तर्जातीय विवाह होइन, मलाई लाग्छ धेरै जसो विवाहहरू चाहिँ सफल हुनलाई एकदम गाह्रो नै छ अहिलेको समयमा पनि होइन। अब कतिले चाहिँ
त्यो केटाकेटीको कारणले हुन्छ या पारिवारिक अन्य कारणले या सामाजिक अन्य कारणले त्यस्तो हुन्छ?
त्यो त पारिवारिक र सामाजिक कारणले गर्दाखेरि हुन्छ होइन।
दुईटा हुन्छ।
त्यहाँ चाहिँ अब त्यो व्यक्ति जो अन्तर्जातीय विवाह गर्ने होइन दम्पति छन्, उनीहरूको चाहिँ अब उमेरको हदबन्दी उनीहरूलाई पुरा गरिसकेपछि नेपालको कानुनले चाहिँ होइन उनीहरूलाई विवाह गर्ने पाउनु अधिकार दिएको छ। त्यो जात जाति कुनै छुट्याएको छैन होइन, उनीहरूलाई विवाह गर्ने।
छ छ।
तर विवाह गरिसकेपछि दुईजना दम्पति मात्रै छुट्टै रहन नसक्ने होइन, समाज एकदम ठुलो कुरा, परिवार ठुलो कुरा भएको कारणले गर्दा समाज र परिवारले चाहिँ उहाँहरूलाई हेर्ने दृष्टिकोण एकदमै फरक हेर्ने, कतिपय ठाउँमा त घरै छोडेर ठाउँै छोडेर होइन नातै चाहिँ अब छुटेर होइन बाहिर जानुपर्ने अवस्थाहरू पनि हुन सक्छन्।
सुमनजी, यो जातीय छुवाछुतको प्रसङ्गभित्र एउटा प्रश्न यस्तो पनि छ, आउँछ, दलितभित्रै पनि एक खालको छुवाछुतको समस्याहरू हुन्छ, कतिको छ?
हजुर, त्यो पनि समस्या चाहिँ हो भट्टा सर हुनुभएको जस्तो होइन। तर अब के छ भनेदेखि एउटा गैर दलित र दलित बिचको जस्तो किसिमको असमानता, जस्तो किसिमको छुवाछुत, जस्तो किसिमको विभेदको खाडल छ होइन, त्योभन्दा चाहिँ निकै कम छ आन्तरिक दलित दलित बिचको चाहिँ आन्तरिक विभेदको कुराहरू होइन।
समृद्ध समाज, सभ्य समाज निर्माणमा जुन अहिलेको छुवाछुतको अथवा विभेदको, रङ्गभेदको सवालहरू जो छ, अब यसलाई साँच्ची नै अन्त्य गर्नलाई अब कसको के भूमिका हुनुपर्छ होला?
हजुर, यसमा चाहिँ के छ भने यो फेरि परिवारबाट यो जातीय विभेद हुने कुरा होइन होइन, यो चाहिँ समाजबाट हुने कुरा हो अनि राज्यबाट हुने कुरा हो होइन। मलाई लाग्छ यो अध्ययन गर्नुभयो भने, अध्ययन अनुसन्धान गर्नुभयो भने मलाई लाग्छ यो चाहिँ पृथ्वीमा रहेका सबै मानव जाति, मानव प्राणीहरू चाहिँ सबै एउटै हो होइन भन्ने कुरा बुझ्यो भनेदेखि होइन। अब अनुसन्धानबाट पनि के छ त भन्दाखेरि अहिलेसम्म दलित समुदायले छुएको कारणले गर्दा, छुएको खाएको कारणले गर्दा कोही मान्छे पनि बिरामी भएको छैन अहिलेसम्म होइन, बिरामी भएको छैन, कोही मान्छे चाहिँ मृत्यु भएको छैन होइन, र कसैको पनि मानसिक सन्तुलन गुमेको छैन दलित समुदायले छोएको कारणले गर्दा या दलित समुदाय कसैको घरभित्र पस्दिएको कारणले गर्दा त्यस्तै किसिमका चाहिँ घटनाहरू अहिलेसम्म आएको छैन होइन।
बिरामी भएको छैन, भएको छैन, छैन,
त्यो भएको कारणले गर्दा चाहिँ यो चाहिँ मानव सृजित हो, यो प्राकृतिक सृजित होइन होइन। यसो कुनै किसिमको पनि यो वैज्ञानिक यो प्रमाण यसको तथ्य केही पनि नभएको कारणले गर्दाखेरि होइन, यसमा चाहिँ सबै जात जातिले जो दलितदेखि बाहेक या आन्तरिक पनि हाम्रो भएको कारणले गर्दा सबै मानवले चाहिँ जात सबै एउटै हो भन्ने कुरा उहाँहरूले बुझेर भोलिको दिनदेखि नै व्यवहार अगाडि बढाउनु, समान व्यवहार अगाडि बढाउनु भयो भने यसलाई कष्ट समस्या केही पनि छैन होइन।
तथ्य छैन।
तर अब त्यो हुन चाहिँ फेरि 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 के छ त भन्दाखेरि निकै गाह्रो स्थितिहरू छ होइन। अनि त्यसको लागि चाहिँ के छ त भन्दा अहिले जुन नेपालको संविधान 2072 ले होइन को धारा 18, 24 र 40 मा चाहिँ विशेष गरी दलितसँग सम्बन्धित होइन धारा मौलिक हकभित्र राखेको छ होइन। धारा 18 मा समानताको हक, धारा 24 मा जातीय भेदभाव र छुवाछुत विरुद्धको हक र धारा 40 मा दलितको हक भनेर चाहिँ नेपाल सरकारले नेपालको संविधान 2072 उल्लेख गरिसकेको स्थिति छ होइन। त्यो चाहिँ तीनवटै त्यो धारालाई चाहिँ कानुन बनाएर पूर्ण रूपमा नेपालमा लागू गर्न सकियो भनेदेखि मलाई लाग्छ त्यहाँभन्दा अझै धेरै चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। सबै कुरा त्यहाँ किटान गरेको छ। जस्तो बसोबास नहुने भूमिहीनलाई एकपल्टको लागि भूमि जग्गाको व्यवस्थाको कुराहरू होइन, घर बनाइदिने कुराहरू छ त्यहाँनिर। शिक्षाको अवसरबाट वञ्चित भएका दलित समुदायहरूलाई चाहिँ शिक्षाको अवसर चाहिँ माथिल्लो तहसम्म दिने कुराहरू छन् होइन। जातीय छुवाछुत र भेदभाव चाहिँ कसैले गरे या गर्न लगाएमा या उक्साएमा होइन उनीहरूलाई एकदम दण्डनीय कानुनको व्यवस्थाको कुराहरू होइन, जरिमानाको कुराहरू त्यहाँ चाहिँ उल्लेख गरिसकेको कारणले गर्दा यो नेपालको संविधान 2072 पूर्ण रूपमा लागू गर्नुपर्छ। र हामी हाम्रो क्षेत्रबाट पनि होइन, हामी पनि अब दलित हो, हामीलाई दलितलाई अधिकार दिनुपर्छ, हामी दलित हो, हामी दलित हो, सधैँभरि दलित हो मात्रै भन्न हामीले हुँदैन होइन।
अधिकार मात्रै चाहियो होइन, दायित्वहरू
अधिकार मात्रै चाहेर हुँदैन। हामीले अधिकार भन्दा पनि पहिलो कुरा चाहिँ हामीले कर्तव्य पनि पालना गर्नुपर्छ।
कर्तव्य पनि।
अन्य दलितदेखि बाहेक अन्य नागरिकहरूले चाहिँ यो राज्यमा बसोबास गर्दा, यो समाजमा बसोबास गर्दा कस्ता कस्ता किसिमका चाहिँ कर्तव्यहरू उनीहरूले होइन पालना गरेका छन्, त्यो सबै कर्तव्यहरू हामीले पालना गर्न पनि सिक्नुपर्छ हामीले। र त्यसपछि कर्तव्य पश्चात हामीले अधिकारको कुरा अन्य समुदायले जस्तै त भोटा सरले तपाईँले पाउनु भएको अधिकार, पाउनु भएको सबै अधिकार मैले किन नपाउने होइन, त्यसै अन्य चाहिँ गैर दलित साथीहरूले पाएको अधिकार मैले किन नपाउने, अनि हामी कर्तव्यमा चाहिँ पछाडि पर्ने अनि अधिकारमा चाहियो भनेर चाहिँ हुँदैन। र हामीले पनि कर्तव्य पालन गर्ने, अधिकारको कुराहरू हामीले खोज्ने र राज्यले चाहिँ पूर्ण रूपमा चाहिँ अहिलेसम्म भएका सबै किसिमका नीति, ऐन, कानुन, संविधान चाहिँ पूर्ण रूपमा लागू गर्ने हो भने जातीय छुवाछुत र विभेद चाहिँ अन्त्य हुन्छ भन्ने कुरा चाहिँ म विश्वस्त छु भोटा सर।
यहाँसँग एकदम सटिक जवाफको म अपेक्षा राख्छु। त्यसले जातीय विभेदको आधारमा विभिन्न क्षेत्रबाट हुन सक्ने अथवा भइरहेका विभेद के छन्, त्यो सटिक जवाफ यहाँको म चाहन्छु है। जस्तो प्रशासनिक क्षेत्रमा कस्तो विभेद हुन्छ?
प्रशासनिक क्षेत्रमा चाहिँ अब विभेदका कुराहरू विशेष गरी चाहिँ यो सुरक्षाका निकायहरूमा होइन, अनि विशेष गरी त तालिमको क्रममा यो दुई दलित हो होइन।
यी दलित हो भन्ने
अब अहिले त के छ, अब विगतमा चाहिँ होइन चाहिँ अब त्यो भान्सामा पनि साझा हिसाबले भान्सामा पनि लाइन आएर बस्दा पनि सँगै बस्न नपाइने कुराहरू होइन, उसलाई छुट्याइ दिनुपर्ने, उसले प्रयोग गरेको थालहरू, उसले प्रयोग गरेको सामग्रीहरू पनि छुट्टै किसिमको चाहिँ होइन चाहिँ त्यस्तो खालको चाहिँ घटनाहरू हामी सुन्नमा आएको छ होइन। अनि जस्तो अब अन्य जस्तै प्रशासनिक निकाय सरकारी कार्यालयहरूमा चाहिँ मलाई त्यति साह्रो मन लाग्छ, त्यहाँ चाहिँ अब ती बास बस्नुपर्ने, ती खाना खानुपर्ने स्थिति नभएको कारणले गर्दा होइन, त्यहाँ चाहिँ अब 10 बजीदेखि 5 बजीसम्म काम मात्रै गर्नुपर्ने भएको कारणले गर्दा त्यति धेरै विभेद चाहिँ हुँदैन।
सरकारी कार्यालयहरूको काममा,
तर इन्डाइरेक्ट रूपमा कस्तो चाहिँ सम्म हुन्छ भनेदेखि अलिकति अब दलित अगुवा भएर बोल्यो भनेदेखि चाहिँ यो चाहिँ फलाना जातले बोलेको होइन, फलानाले यस्तो बोलेको भनेर अलिकति क्रिटिसाइज गर्ने अनि अलिक अपमानना गर्ने, अलिक जिस्काउने टाइपको चाहिँ घटनाहरू चाहिँ अब सुन्नुमा आउँछ। तर धेरै धेरै जटिल किसिमको चाहिँ अब प्रशासनिक निकायमा छैन होइन।
अब सामाजिक क्षेत्रमा
अब सामाजिक क्षेत्रमा हजुर हजुर अब भोजभतेरे कुराहरू छन्, अलिकति सहरी क्षेत्र जस्तो अब यो उदयपुर जिल्लाको सदरमुकाम रहेको गाईघाटमा त्यति धेरै नहोला, तर गाउँतिर अझै पनि बिहा भतेरहरूमा अझै पनि दुईवटा या तिनवटा भान्सा लगाउने होइन अवस्थाहरू छ।
जस्तो अघि भोजभतेरको कुरा आयो एउटा होइन, अरू के के हुनसक्छ? गाउँघरमा भान्सै छुट्टै बनाउने, त्यसो भएपछि खान बस्नु पनि छुट्टै पर्ने भयो।
भान्सा नै छुट्टै, भान्सा नै छुट्टै बस्नुपर्ने र दलितहरू विशेष गरी फरक ठाउँमा बसेर खानुपर्ने अवस्था अहिले पनि कायमै छ। र दलित समुदायले आफैले त्यस्ता किसिमका चाहिँ ठुलो आफ्नो पारिवारिक जमघट गर्दाखेरि पनि गैर दलितहरूको निम्ति चाहिँ छुट्टै किसिमका चाहिँ भान्सा तयारी गर्नुपर्ने, यदि नगरे बापत चाहिँ गैर दलितहरू चाहिँ त्यो दलितको घरमा आएर नखाने परिस्थिति अझै पनि कायमै छ। त्यसपछि चाहिँ अब विवाहबारेमै अब होइन, जस्तो अब अहिले हामीले कानुनले चाहिँ के अरे छुट दिएको छ नि विवाह गर्नलाई, एउटा उमेर पुगेको एउटा चाहिँ परियार जातिको एउटा चाहिँ 25 वर्षको एकजना पुरुष जसले चाहिँ रोजगारमा उसको साथमा छ, उसले चाहिँ पढ्नुपर्ने पढाइ एजुकेसन उसले अगाडि बढाएको छ, तर उसले चाहिँ अन्य जातिको परिवारसँग विवाह गर्न पाउँदैन होइन, माग्न उसले पाउँदैन होइन।
अन्तर्जातीय विवाह
त्यो कानुनले चाहिँ दिए तापनि त्यो प्रयोग गर्नु पाउँदैन,
पाउँछ तर स्वीकार गर्दैन, अस्वीकार गरिदिने, बाधा अवरोध गर्ने,
स्वीकार्दैन होइन, उसले त्यहाँ माग्नै पाउँदैन, त्यो माग्न बाधा गर्ने होइन, त्यो गर्ने अवस्थाहरू छ।
माग्न जान नै अवरोध गरिन्छ त्यहाँ।
हो, त्यहाँ त्योसम्म पुग्नको लागि नै उसलाई एकदम अप्ठ्यारो स्थिति पारिन्छ होइन। अनि यो पनि सामाजिक रूपमा भएको विभेद हो। अनि अर्को चाहिँ के छ भनेदेखि जस्तो अब यो सार्वजनिक थलोहरू छ होइन, त्यो पनि पूर्ण रूपले प्रयोग गर्न नपाइरहेको स्थिति छ। जस्तो यो हाम्रो त्रियुगा नगरपालिका वडा नम्बर 10 को त्यहाँ हाम्रो राधाकृष्ण मन्दिर छन् होइन, त्यहाँ चाहिँ विभिन्न अब पुजारीहरू त्यहीँ नै बस्नुहुन्छ होइन।
यो म क्वेसन गर्दै थिएँ तपाईँलाई, मठ मन्दिरमा कस्तो छ, मैले यहीँ गरिहालेँ।
हजुर हजुर, मठ मन्दिरमा पनि त्यही हो। अब उदाहरणको लागि कुरा गरौँ, सबैभन्दा धेरै हाम्रो नजिक रहेको होइन राधाकृष्ण मन्दिर हो। त्यहाँ मन्दिरमा चाहिँ पुजारीहरूले जाँदाखेरि पूजा गर्न दिनुहुन्छ, पहिला दिनु पाइँदैन थियो होइन, त्यो चाहिँ धेरै ठुलो लडाइँ पश्चात चाहिँ पूजा गर्न पाइन्छ। अनि पुजारीहरूले पनि एकदम सम्मानजनक हिसाबले टिका लगाइदिनुहुन्छ, हामीले दिएको दक्षिणा उहाँले चाहिँ सहज रूपले स्वीकार हुन्छ होइन। तर जसरी एउटा गैर दलित परिवारमा गएर उहाँहरूले जुन अब हिन्दू धर्म हिन्दू संस्कार अनुसार गर्ने सबै रीतिरिवाजहरू हुन्छ नि, कसैको चाहिँ पूजापाठहरू भयो, कसैको बर्थडे गर्न जाने, कसैको बुवाआमा बित्यो भनेदेखि उसको चाहिँ अब होइन दाह संस्कारको गतिविधिहरू गर्न जाने होइन, त्यस्तो स्थितिहरूमा चाहिँ दलित समुदायमा उहाँहरू जानुहुन्न होइन।
पूजापाठहरू
अब धर्म, हिन्दू धर्म सबैको लागि समान हो होइन। अब राधाकृष्ण मन्दिर भनेको चाहिँ कस्तो हो त भन्दाखेरि सार्वजनिक थलो नै हो, त्यो चाहिँ अब सबैको साझा अझै पनि बन्न सकेको छैन।
मन्दिरमा चाहिँ पूजापाठ अहिलेलाई अब अलि सहज भएको हो भने फेरि दलितको घरमा आएर उहाँहरूले पूजापाठ गर्ने चाहिँ छैन।
सहज भएको छ। उहाँहरू चाहिँ पूजापाठ गर्न जानुहुन्न होइन।
हजुर, त्यसको विकल्पमा के गर्नुभएको छ तपाईँहरूले?
अब म आफैले त्यसको विकल्पमा के छ भनेदेखि हाम्रै समुदायको होइन, हाम्रै जातको पनि हामीले बाहुन भनेको केही हुनुहुन्छ होइन, उहाँहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ।
उहाँहरूले गर्नुहुन्छ
तर जसरी त्यो राधाकृष्ण मन्दिरमा चाहिँ एकदमै सबै हिसाबले सुविधा सम्पन्न, सेवा सुविधा अवसर सबै प्राप्त गरेर बस्नु भएको जसरी चाहिँ उहाँहरू हुनुहुन्छ। तर हाम्रो समुदायले के छ भनेदेखि अरूले गरेको देखेर क्या, परैबाट देखेर, त्यहाँ छेउमा बसेर बसेर होइन, देखेर अथवा सुनेर यस्तो पो हो भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको हुन्छ। अनि फेरि आकलनको भरमा, अनि फेरि अब हाम्रो समुदायकोले फेरि अब रोजीरोटी पनि त्यसले नचल्ने भएको कारण एकदम कम मात्रामा है, त्रियुगा नगरपालिकाको कुरा गरेमा हातैमा गर्न सकिन्छ।
आकलनको भरमा कम मात्र।
तर त्यहाँ मन्दिरमा बसोबास गर्ने चाहिँ जो ब्राह्मण हुनुहुन्छ, पुजारी हुनुहुन्छ होइन, उहाँहरू चाहिँ प्रशस्त हुनुहुन्छ, त्यहाँ निकैजना हुनुहुन्छ। उहाँहरू चाहिँ बरु दिनभरि त्यहाँ बस्नुहुन्छ, तर दलित समुदायको घरमा चाहिँ यो ठुलो समस्या छ होइन।
एउटा यो पनि एउटा समस्याको रूपमा रहेछ सुमनजी है। अब यो प्रसङ्गमै जाउँ। अब बजार पसलमा चाहिँ कस्तो विभेद हुन्छ अथवा कस्तो हुने सम्भावना हुन्छ?
बजार पसलमा चाहिँ के छ भनेदेखि मैले चाहिँ अहिलेसम्म जस्तो अब घटना पनि मसँग आएको छैन होइन। उदयपुर जिल्लाको विशेष गरी यो गाईघाट बजारमा चाहिँ त्यस्तो पसल होइन, होटलहरूमा त्यस्तो किसिमको चाहिँ यो त्यो जात यो त्यो जात भनेर विभेद गरेको स्थितिहरू चाहिँ छैन अहिले होइन।
त्यति छैन।
एकदमै
विद्यालयहरूमा
विद्यालयहरूमा पनि जस्तो यसो हुन्छ, जस्तो अब त्यो चाहिँ अब जातीय हो कि अथवा अन्य हो होइन, तर दलित समुदायहरू चाहिँ विशेष गरी चाहिँ अब सरकारी विद्यालय पठाउन गर्ने, बोर्डिङ स्कुलमा पढ्ने चाहिँ अलिकति स्तर उक्सेकोले पढाउँछन् होइन। सरकारी विद्यालयमा पठाउन गर्ने बालबालिका विशेष गरी निःशुल्क हुन्छ, अनि निःशुल्क भएपछि सबैको त्यहाँ पहुँच हुने होइन, यदि नजिक विद्यालय छ भने चाहिँ। अनि तर त्यो बालबालिकाहरू समयमा पुग्न सक्ने होइन, कारण भनेको चाहिँ त्यही हो होइन। अब उहाँहरूको चाहिँ रोजीरोटी कुराहरू होइन, अब गरिबीको कारणले गर्दा बुवाआमा चाहिँ त्यो बिहानदेखि नै अन्ततिर काम गर्नुपर्ने, समयमा खाना नपाक्नेको कारणले गर्दाखेरि, अनि त्यसपछि भोकै आउने अनि खाना खाएर आउँदा ढिलो हुने होइन, कुटाइ खानुपर्ने।
गरिबी,
अनि त्यसपछि अर्को चाहिँ के छ भन्दा अन्य समुदायको चाहिँ अभिभावकहरू सबै सम्पन्न अनि घरमै भएको कारणले गर्दा विद्यालय जानलाई तयारी पूर्ण रूपले हुने होइन।
ओहो।
त्यो हाम्रा दलित समुदायको बालबालिका के छ भने कसैको टाँक चुडेको हुने, कसैको लुगा फाटेको हुने, कसैको 5 दिनसम्म चाहिँ लुगा चाहिँ एउटै लुगा लाएर आउनुपर्ने, अर्को विकल्प चाहिँ लुगाको नहुने। अनि त्यो फोहोरी भएको कारणले गर्दा नङ पनि राम्रो नकाट्ने, फोहोरी भएको कारणले गर्दा पनि कुटाइ चाहिँ प्रशस्त खानु परेको स्थिति छ।
हेलामा पर्ने
हेलामा पर्ने। अनि यो सरसफाइ, अनि त्यसपछि ढिलो विद्यालय आएको, अनि सरसफाइ पनि भएन, ढिलो विद्यालय पनि छैन। अनि घरमा आफै सो अध्ययन गर्नको लागि पनि त्यो पर्यावरण वातावरण हुँदैन।
वातावरण हुँदैन,
त्यो भएको कारणले गर्दा उसले होमवर्क पनि उसले चाहिँ तयारी गर्न सक्दैन। होमवर्क तयार नगरिसके पश्चात उसको चाहिँ बौद्धिक स्तर पनि अगाडि बढ्न सक्दैन। अनि सोधेको कुरा भन्न नसकेको कारणले गर्दा पटक पटक उसले कुटाइ खानुपर्ने भएको कारणले गर्दाखेरि पनि विद्यालय छोड्ने मात्रा चाहिँ एकदम दलित समुदायको बालबालिकाको चाहिँ अन्य समुदायभन्दा बेसी छ।
त्यहाँ पनि छ बेसी स्थिति। अब यो अन्तिम प्रसङ्गको रूपमा म कुरा खुट्याउन चाहन्छु सुमनजी।
हजुर।
दलित भनेका छन्, विभेदको शिकार भएका छन्, दोस्रो दर्जा अनागरिकको व्यवहार सहनु परेको छ, तर ती दलितहरूले नै कलाकृति गरेका, कुची लगाएका मूर्तिहरू मठ मन्दिरमा हैन त्यो अमूल्य रूपमा सजिएका छन्।
हो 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 हो
दलितहरूले नै बनाएका एकदम राम्रा लुगाहरू हैन सबैले सजिएर हिँडेका छन्, शिरदेखि पाउसम्म लगाएका छन्, हात हतियार उनीहरूले नै बनाएका चिजहरू, तर पनि विभेद भन्ने यो एकदम मार्मिक खालको सन्दर्भ उठ्छ क्या।
हो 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 नि।
यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ है अन्तिम प्रसङ्ग?
यो विषयमा त म के भन्छ एकदमै ज्यादै यो चाहिँ एकदमै के अरे दर्दनाक विषय हो यो होइन। अब यो चाहिँ जाति हिसाबमै चाहिँ जातिगत पेसाको रूपमा जस्तै अब कानुनै बनाएर निर्धारण गरेको पेसा हो नि त, जस्तै परिवारले चाहिँ कपडा सिलाउनु पर्ने कुराहरू होइन, अनि हात हतियार बनाउनु निर्माण गर्ने फलामको सामग्रीहरू, हात हतियारहरू, अनि त्यसपछि अब विश्वकर्माहरूले चाहिँ विशेष गरी फलामको हात हतियार होइन हरू निर्माण गर्नुपर्ने कुराहरू, अनि त्यसपछि अर्को नेपाली समुदाय भन्छौँ हामी होइन, उहाँहरूले चाहिँ अब छालाको जुत्ताहरू होइन, यस्तो टोपीहरू भयो, बेल्टहरू यसरी बनाउने कुराहरू त्यतिखेरदेखि नै आएको हो। अनि अब पछिल्लो चरणमा चाहिँ के छ भन्दा देश अनि समाज विकसित हुँदै जाँदाखेरि चाहिँ त्यो क्षेत्रमा चाहिँ अब यो विभेदलाई चाहिँ यो होइन, यो चाहिँ एउटा पेसा हो भन्ने हिसाबले चाहिँ अन्य समुदायले पनि यो पेसालाई चाहिँ ग्रहण गरेको स्थितिहरू छ अहिले होइन।
ग्रहण गरेका छन्,
अहिले चाहिँ कपडा सिलाउने अब चाहिँ यहीँ हामी गाइड बजार डोलौँ होइन, त्यसलाई चाहिँ सबै समुदाय त्यहाँ छेत्री, बाहुन, राई, मगर होइन, दलित समुदाय सबैले चाहिँ त्यो चाहिँ अब होइन पेसा गरिरहनु भएको छ।
सबै समुदायले गरेका छन्, सबै जातिले। ओहो
अब त्यतिखेरको हकको कुरा गर्नु पर्दाखेरि चाहिँ के अरे शोषण चाहिँ दलितलाई गर्ने, तर दलितहरूलाई चाहिँ अधिकार चाहिँ नदिने होइन। मेन चाहिँ यो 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 यहाँले भन्नुभएको चाहिँ विभिन्न अब सेवा, विशेष गरी सेवागत पेसा हो त्यो भनेको चाहिँ होइन।
अह अह
त्यो पैसा लिएर चाहिँ अब विभिन्न चाहिँ के अरे विकास निर्माण हुने भन्दाखेरि पनि विशेष गरी त्यो सेवामूलक कामहरूमा दलितहरूलाई लगाउने, तर त्यो आफूले नै तयार गरेको त्यो सेवाबाट उपार्जन भएको सरसामग्रीको चाहिँ प्रयोग गर्न नपाउने स्थितिहरू छ।
आफूले बनाएको हो, आफूले बनाएको सामान समुदाय,
मन्दिर बनाउने कुद्ने दलित समुदाय है, अनि त्यो मन्दिरमा राख्ने सबै खालको कला कौशलहरू तयार गर्ने दलित गर्ने है।
दलित समुदाय,
अनि त्यो जो मान्छे चाहिँ अब गरिब दलितहरू पूजा गर्न जाँदाखेरि कपडा जुन लगाएर जानुहुन्छ त्यो कपडा लगाउने त्यही दलित समुदायले तयार गरेको हुने, चप्पल जुत्ता निर्माण गर्ने दलितहरूले गर्ने, तर त्यो चाहिँ के अरे जान नपाउने स्थिति भनेको एकदम ज्यादै दुःख लाग्दो घटना हो होइन।
दलित गरे भने जान नपाउने।
तर अब विगतभन्दा त भोटराज सर अहिले चाहिँ धेरै नै यसको चाहिँ होइन, जस्तै
राज्यमा सबैभन्दा ठुलो विभेद, ठिक छ, राज्यमा भएको सबैभन्दा ठुलो विभेद दलितलाई नै रहेछ यसको आकलन गर्ने हो भने।
हो हो हो
तर हिजो र आजमा अब ठुलो परिवर्तन छ।
परिवर्तन छ, परिवर्तन छ, हो
अब केही अंशहरू, विभेदका अंशहरू बाँकी छन्, ती अंशहरू पनि अब हटेर जानुपर्छ, जसले विकास र समृद्धिमा टेवा पुग्छ।
छन्,
यही कुरा होइन सुमनजी?
हो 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 भट्टराज सर पक्कै पनि हो।
हामी सबैको हस् सुमनजी, संवादको लागि समय दिनुभयो, कुराकानीको लागि समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हो धन्यवाद भट्टराज सर, यहाँले पनि यो युट्युब टेलिभिजन मार्फत चाहिँ दलित समुदायको जातीय छुवाछुत र भेदभावको विगत, वर्तमान र भविष्यको होइन, यसलाई जातीय छुवाछुत र भेदभावलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने जुन मेरो भनाइ चाहिँ प्रस्तुत गर्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, आज हामीले रङ्गभेद अथवा जातीय विभेदको प्रसङ्गलाई जोडेर आजको संवाद जोड्यौँ। हिजो मात्र अन्तर्राष्ट्रिय रङ्गभेद उन्मूलन दिवस मनाइएको अवस्था हो। यस हिसाबले एक दलित अधिकार अथवा दलित क्षेत्रको एक अभियानकर्मीसँग, अधिकारकर्मीसँगको यो संवाद पक्कै पनि यहाँहरूको निमित्त केही जनचेतनामूलक र केही जानकारीमूलक भयो भन्ने विश्वास लागेको छ। आगामी दिनमा यसरी नै विविध विषय र व्यक्तित्वका साथ उपस्थित हुनेछौँ, आउनेछौँ। अहिले बिदा हुन्छु। नमस्ते।